प्रेम गीत 3को सफलतापछि प्रदीप खड्काको हातमा मुभीको लाइनअप लागेको छ। ब्याक टु ब्याक प्रदीप खड्काको हातमा मुभीको अफर पनि गरिरहेको छ र सकेसम्म प्रदीप खड्काले मुभीलाई साइन पनि गर्नु भइरहेको छ। र तपाईँलाई त्यो मुभी मध्ये के मुभीको म नाम पनि लिन्छु। एरी मुभी भयो, पिताम्बर मुभी भयो र भर्खरै प्रदीप खड्कालाई ए मेरो हजुर 5 मुभीको पनि अफर गएको छ। त्यसपछि एक्टर मुभी भयो र फेरि एउटा अर्को मुभीको नाम पनि एनाउन्समेन्ट भएको छ। त्यो मुभीको नाम रहेको छ एक्लो वान। राकेश नयाँ भिडियोमा म मजाले कुराकानी गर्नेछु एक्लो वान मुभीको बारेमा। त्यसैले तपाईँले भिडियोलाई एकदमै एन्डसम्म हेर्नुहोला, तपाईँले सम्पूर्ण जानकारी पाउनुहुन्छ एक्लो वान मुभीको बारेमा। र तपाईँ यो कुरा पक्कै सोच्नु भइरहेको होला, अहिले प्रदीप खड्काको हातमा यति मुभीको अफर चाहिँ किन आइरहेको छ, एकातिर अरू एक्टरले काम पनि पाउनु भइरहेको छैन र प्रदीप खड्काको हातमा यति मुभीको लाइनअप कसरी लाग्यो त? आजको यस नयाँ भिडियोमा तपाईँलाई म यो पनि जानकारी दिन्छु। तपाईँ यो कुरा सुन्नुहुन्छ भने तपाईँ पनि अलिकति सकमा पर्नुहुन्छ। र समय थियो जुन समयमा प्रदीप खड्का नेपाललाई छाडेर, उहाँले नेपाली फिल्म इन्डस्ट्रीलाई छाडेर उहाँ विदेश जाने तयारी हुनुहुन्थ्यो। लगभग विदेश जाने कन्फर्म पनि भइसकेको थियो। र फेरि प्रदीप खड्काको लाइफमा प्रेम गीत मुभीको एन्ट्री हुन्छ र जब प्रेम गीत हिन्दी डबमा चल्छ इन्डियामा, नेपालमा, अरू देशमा, त्यहाँबाट प्रदीप खड्काको दिन नै फेरिन्छ। I hope तपाईँले अब थाहा पाउनुभयो प्रदीप खड्काले कति मिहिनेत गर्नुभएको छ आफ्नो लाइफको जर्नीमा, अनि मात्र प्रदीप खड्काको लाइफमा अहिले मुभीको लाइनअप लागेको छ। र अब म कुरा गर्छु प्रदीप खड्काको हिजो एउटा नयाँ मुभीको पोस्टर आएको छ। त्यो मुभीको नाम रहेको छ एक्लो वान। हिजो फिल्म मेकरले प्रदीप खड्काको एक्लो वान मुभीको फर्स्ट पोस्टर सार्वजनिक गर्नुभएको छ। र तपाईँ एक्लो वान मुभीको पोस्टर हेर्नुहुन्छ भने तपाईँ अलिकति कन्फ्युजमा पर्नुहुन्छ, यो साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीको मुभीको पोस्टर हो त? मैले प्रेम गीत 3को पोस्टर हेरेको थिएँ, त्यो लेभलको पोस्टर आजसम्म नेपाली फिल्म इन्डस्ट्रीमा कुनै पनि मुभीको थिएन। त फाइनली फिल्म मेकरले अब एक्लो वान मुभीको पोस्टर रिलिज गर्नुभएको छ। मलाई त पर्सनली प्रेम गीत 3 भन्दा पनि राम्रो पोस्टरमा लाग्यो एक्लो वान मुभीको। तपाईँ यो पोस्टर हेर्नुहुन्छ भने तपाईँ अब महसुस गर्नुहुन्छ कि हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि अब ग्रो हुँदैछ। र एक्लो वान मुभी 2025मा आउनुभएको छ। तपाईँले यस मुभीमा लिडकास्टमा हेर्न पाउनुहुन्छ प्रदीप खड्का। तपाईँ प्रदीप खड्काको लुक्स हेर्नुहोस्, एकदमै गजब रहेको छ। र तपाईँ एक्लो वान मुभीको पोस्टर हेर्नुहोस्, तपाईँले यस पोस्टरमा हेर्न पाउनुहुन्छ प्रदीप खड्कालाई एज अ कल्कीको रोलमा प्रेजेन्ट गर्नुभएको छ फिल्म मेकरले। हामीले केही महिना अघि नै हेर्न पाएको थियो प्रभासको मुभी कल्की आएको थियो। अब हेर्नुपर्ने कुरा यो छ, अब प्रदीप खड्कालाई मेकरले एक्लो वान मुभीमा कसरी प्रेजेन्ट गर्नुहुन्छ एज अ कल्कीको रोलमा, यो हेर्न म एकदमै एक्साइटेड छु। र तपाईँ पोस्टर हेर्नुहोस्, पोस्टर एकदमै माइन्ड ब्लोइङ छ। मलाई त हलिउड लेभलको पोस्टर जस्तो मलाई पर्सनली फिल भयो। तपाईँको आफ्नो विचार हुनसक्छ, तर मलाई पर्सनली यो मुभीको पोस्टर चाहिँ एकदमै हलिउड लेभलको पोस्टर चाहिँ मलाई त्यस्तो चाहिँ फिल भयो। तपाईँ हेर्न सक्नुहुन्छ पोस्टरमा प्रदीप खड्काको लुक्स हेर्नुहोस्, अनुहार पनि ढाकेको छ र हातमा के बोकेको छ तपाईँ आफै हेर्नुहोस्, र आगोमा पनि उभिएको छ। र यसो हेर्दा यो मुभी एकदमै हाई बजेटको हुनेछ र त्यसपछि यो मुभीमा भिएफएक्सको काम पनि धेरै भएको छ भन्ने चाहिँ अनुमान हामीले लगाउन सकिन्छ मुभीको पोस्टरबाट। र यसो फिल्मको पोस्टर हेर्दा मलाई जहाँसम्म लाग्छ यो मुभीमा भिएफएक्सको काम चाहिँ धेरै भएको छ। र यो फिल्म 2025मा आउँदैछ, फिल्म बाई प्रदीप शाही। र म त पर्सनली मुभीको लागि एकदमै एक्साइटेड छु र मलाई पर्सनली एक्लो वान मुभीको पोस्टर चाहिँ मलाई एकदमै राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो तपाईँ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much guys for watching till end.